दर्शकवृन्द नमस्कार। कार्यक्रम टक अफ the टाउनको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, हामीले कार्यक्रम टक अफ the town अमेरिकाको न्युयोर्क र न्युयोर्क आसपासका क्षेत्रमा छायाङ्कन गर्छौँ र नेपालीका सरोकार राख्ने विषयहरूलाई हामी यो कार्यक्रममा प्रस्तुत गर्छौँ। र आजको कार्यक्रम टक अफ the टाउनको यो श्रृङ्खलामा हामीसँग पाहुना हुनुहुन्छ विगत 10 वर्षदेखि अमेरिकाको न्युयोर्कमा रहँदै आउनुभएका एकजना समाजसेवी र व्यवसायी विश्व शाह। शाहजीलाई कार्यक्रम टक अफ the टाउनमा स्वागत छ।
धन्यवाद किशोरजी।
तपाईँ 10 वर्षदेखि अमेरिकाको न्युयोर्कमा हुनुहुन्छ। धेरै मान्छेहरूलाई अमेरिका भनेपछि एउटा ठुलो सपनाको देश, न्युयोर्क एउटा सपनाको सहर भन्ने बुझाइ छ। यो अमेरिका के हो खासमा तपाईँको बुझाइमा?
खास किशोरजी, सबभन्दा पहिला त तपाईँको यो प्रोग्राम टक अफ the टाउनमा जुन आज मलाई ल्याएर केही बोल्ने मौकाहरू दिनुभएको छ, त्यसको लागि म तपाईँलाई सबैभन्दा पहिला धन्यवाद दिन्छु।
हजुर
त्यसको अलावा पनि तपाईँ भर्खर एक महिना पनि भएको छैन, एक दुई महिना भयो होइन, यो अमेरिकामा रहनुभएका पत्रकारहरूको सङ्गठन नाजामा को महासचिवको रूपमा जुन इलेक्ट हुनुभएको छ, त्यसको लागि चाहिँ तपाईँलाई बधाई छ।
हजुर, धन्यवाद यहाँलाई। हजुर हजुर
अनि अब अमेरिकन ड्रिमको कुरा गर्नुहुन्छ भने म पनि एउटा लिस्ट डेभलप कन्ट्री होइन, नेपालको बारेमा तपाईँलाई थाहा छँदैछ।
हजुर
नेपालमा एउटा जागिर खान्थेँ म पनि, त्यहाँ 14-15 वर्ष जागिर खाएर बसिरहेको मान्छेको एउटा सपना हुन्छ, त्यही सपना चाहिँ अमेरिकन सपना हुन्छ, जसको पनि त्यही सपनालाई अलिक कार्यान्वयन गर्न सकिन्छ, म अमेरिकन सपना पुरा गर्न सक्छु कि भन्ने हिसाबले म चाहिँ 2002मा नेपालबाट यहाँ आइपुगेँ, सपरिवार यहाँ आएँ।
हजुर हजुर
त्यो अनुसारको मैले पनि जुन सोचेको थिएँ, जुन अमेरिकामा आएर भन्ने बित्तिकै जुन मैले चाहनाहरू मेरो पुरा हुन्छ, त्यो सपना चाहिँ पुरा हुने रहेछ।
हजुर
त्यसको लागि धेरै स्ट्रगलहरू गर्नुपर्ने रहेछ। त्यो स्ट्रगल गर्दै म अहिले यहाँ 10 वर्षसम्म अमेरिकामा बसिरहेको छु।
हजुर हजुर
त्यसले गर्दा जुन हाम्रो अमेरिकन ड्रिम भनेर जुन भन्छौँ, त्यो ड्रिम पाल्नु त तपाईँको धेरै सजिलो छ, त्यसलाई कार्यान्वयन गर्नु चाहिँ धेरै गाह्रो छ।
हजुर हजुर
त्यही सिलसिलामा म तपाईँको अहिले अब धेरै हर्डल्सहरू खाँदै होइन, सुरुबाट धेरै कामहरू गरियो, नगरेको कामहरू केही पनि छैन।
हजुर
अब अहिलेसम्म एउटा सानो एउटा इन्सुरेन्स एजेन्सीमा काम गरिरहेको छु।
हजुर
त्यही हो। खास गरी भन्नुभन्दा तपाईँ नेपालमा रहनुभएका जुन नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई मैले भन्नुपर्दाखेरि अमेरिकन ड्रिम पाल्नु नराम्रो कुरा होइन, पाल्नुपर्छ, लिनुपर्छ होइन। हामी जस्तो ठाउँमा अनइम्प्लोइडहरू धेरै छौँ, एजुकेसनको त्यो ब्याकग्राउन्डहरू तपाईँको एजुकेसन अलिकति राम्रोसँग पढ्नु भन्ने तपाईँको ठाउँहरू छैनन्।
हजुर हजुर।
त्यसको लागि अमेरिकामा अपर्च्युनिटीहरू धेरै छन्, तर त्यो अपर्च्युनिटी छ भन्दैमा तर त्यसलाई सस्टेन गर्न चाहिँ यहाँ गाह्रो छ।
तपाईँ सन् 2002मा अमेरिका आउनुभयो। अमेरिकाको पनि न्युयोर्क, न्युयोर्क भनेको क्यापिटल अफ the world भनिन्छ। यो सहरमा आउनुभयो, त्यति बेला थोरै नेपालीहरू मात्रै यहाँ आउनुहुन्थ्यो। अहिले त अमेरिकाको सन्दर्भमा कुरा गर्ने भने झन्डै 2.5 लाख नेपालीहरू अमेरिकामा छन्। त्यो तपाईँ सन् 2002मा आउँदाको अवस्था र अहिलेको अवस्थालाई कसरी कम्पेयर गर्नुहुन्छ?
खासै गरी म आउने बेलामा नेपालको अवस्था धेरै फरक थियो, अनि त्यसले गर्दाखेरि तपाईँको धेरै मान्छेको चाहनाहरू, यता आउने चाहनाहरू धेरै बढ्यो, अथवा धेरै त्यो नेपालको द्वन्द्व अवस्थाको स्थितिले गर्दाखेरि पनि मलाई जहाँसम्म लाग्छ 2000 पछि यता चाहिँ नेपालीहरूको जुन अमेरिका आउने चाहिँ बाक्लो आउने चाहिँ अवस्था चाहिँ धेरै भयो जस्तो लाग्छ।
हजुर हजुर, अलि बाक्लो आउनु थाले। हजुर
त्यो 2000 भन्दा पछाडिको जुन साथीहरू मैले भेट्छु अहिले यहाँ, अनि उहाँहरू भेट्दाखेरि हामीहरू पहिला 400-500 थियौँ, दसैँमा भेटघाट हुन्थ्यो, सबै कुरा हुन्थ्यो, तर अहिले चाहिँ गाह्रो छ, चिन्न पनि गाह्रो छ भनेर म आउँदाखेरि 2002मा 3मा पनि उहाँहरूले कुरा गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
र 2003सम्म पनि तपाईँको म हुने बेलासम्म हामीहरूले पनि 10-15 हजार नेपालीहरू भइसकेका छौँ कि भन्ने हामीले अनुमान गरेका थियौँ। त्यसले गर्दाखेरि त्योभन्दा पनि खास गरी त्यो शेर्पा समुदायका साथीहरू, अनि त्यसपछि अन्य त्यो गुरुङ समुदायका साथीहरू, तिब्बतियन साथीहरू चाहिँ यहाँ थुप्रै हामीभन्दा अरू जातिका साथीहरूभन्दा समुदायभन्दा उहाँहरूको सङ्ख्या चाहिँ बढी थियो। अनि तर त्यसपछिको अन्य जातिको सङ्ख्या आउने क्रम चाहिँ 2002बाट अलिक बढेको हो कि भन्ने चाहिँ मलाई लाग्छ।
अलि बढ्यो। हजुर, पहिला अमेरिकामा अमेरिकीहरूको दृष्टिकोण पनि नेपालीहरू भनेको अलि मङ्गोलियन अनुहार भएका मान्छेहरू मात्रै हुन्छन् भन्ने खालको दृष्टिकोण रहेको थियो। कस्तो थियो त्यति बेला?
त्यस्तो त मैले खासै त्यस्तो ऊ त मैले पाइनँ, तर म आउने बित्तिकै तपाईँलाई थाहा छ कि छैन, अनि 2002मा आएँ, 3 फोरमा म नेपालीहरूको सङ्ख्या बढ्यो।
हजुर
अब हाम्रो पनि एउटा नेपाली भाषाको पत्रिका हुन्छ, चाहिन्छ हामीलाई, जसले गर्दा हामी नेपालको एउटा माया भन्ने त छँदैछ, तर त्यो मायालाई तपाईँको यहाँ कार्यान्वयन गर्नलाई अथवा नेपाली समुदायमा पनि एउटा हाम्रो पब्लिकेसन छ नेपाली भाषाको भन्ने आवाज दिनको लागि चाहिँ मैले एउटा पत्रिका 2004मा पब्लिस पनि गरेको थिएँ, नयाँ नेपाल खबर भनेर।
हजुर हजुर हजुर। ए, कुन पत्रिका थियो त्यो? ए हजुर।
तपाईँको त्यो 2008सम्म चलाएँ होइन। त्यसपछि त अनि धेरै प्रोफेसनल साथीहरू आउनुभयो, अनि उहाँहरूले चाहिँ अरू अरू पत्रिकाहरू टिभीहरू चलाइराख्नु भएको छ, त्यो राम्रो सुरुवात हो। मैले त खास मेरो त्यति बेलाकैदेखि नै मेरो के थियो भने
तर त्यो बेलामा यहाँ सञ्चार माध्यम चलाउनु पनि त एउटा चुनौती त थियो नि त्यति बेला, अनि कठिनाइ पनि थियो।
चुनौती त थियो, कठिनाइ पनि थियो, तर त्यही एउटा नेपालप्रतिको माया हो कि तपाईँको होइन।
हजुर हजुर
नेपालप्रतिको माया कसरी देखाउने, यहाँ विदेशमा रहे तापनि नेपालप्रतिको आफ्नो मायालाई कसरी तपाईँ प्रतिबिम्बित गर्ने भन्ने मात्रै कुराहरू हो होइन।
हजुर
त्यसपछि तपाईँले सोध्नुभयो अहिले र पहिला अहिलेको अवस्था र त्यति बेलाको अवस्था भन्दाखेरि अनि कुरा के हुन्छ भने हामीहरू हेर्नुहोस् यहाँ भए तापनि हाम्रो टाउको त यहाँ छ, तर मन मस्तिष्क पुरै नेपालमै छ कि।
हो हजुर
त्यसले गर्दा हामी अमेरिकामा अमेरिकन नेपाली भइसकेपछि हामीले कसरी हाम्रो सोसाइटीलाई अगाडि बढाउने र हामी कसरी युनाइटेड भएर पहिला हामी यहाँ स्ट्रङ हौँ त्यो भन्ने कुरा हामीहरू चाहिँ गइरहेका छैनौँ, हाम्रो चाहिँ
हजुर हजुर। अलिकति एकता एकीकृत हुनेतिर अहिले नेपाली समुदाय त्यतातिर उन्मुख देखिन्न, के कारण होला?
देखिँदैन। त्यही हो तपाईँ, मैले भने नि तपाईँको हाम्रो चाहिँ नि म यो त शरीर त यहाँ छ बुझ्नु भएन, तर तपाईँको हाम्रो ऊ चाहिँ मन चाहिँ तपाईँको जहिले पनि नेपालमा छ।
हजुर, मन चाहिँ नेपालमा छ।
र हामी नेपालमा जुन कुरा भइरहेछ नि, नेपालको राजनीतिक अवस्था, नेपालको जुन हाम्रो सोसाइटी समाज, त्यस्तो कुराहरूलाई हामीले छोड्न सकिरहेका छैनौँ।
हजुर हजुर। हामी कुराकानीको प्रसङ्गलाई एकैछिनमा फेरि जोड्नेछौँ। त्योभन्दा पहिले पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि अमेरिकाको न्युयोर्कमा रहनुभएका एकजना समाजसेवी तथा व्यवसायी विश्व शाहज्यूसँग कुराकानीलाई फेरि जोड्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी कार्यक्रम टक अफ the टाउनमा छौँ र कार्यक्रममा पाहुना हुनुहुन्छ अमेरिकाको न्युयोर्कमा विगत 10 वर्षदेखि रहनुभएका एकजना व्यवसायी तथा समाजसेवी विश्व शाह। तपाईँ लामो समयदेखि अमेरिकामा रहने क्रममा विभिन्न पेसा व्यवसायमा पनि आबद्ध हुनुभयो र अहिले तपाईँ एउटा लाइफ इन्सुरेन्स कम्पनीमा काम गरिरहनु भएको छ। यो अवधिमा त्यो सङ्घर्षको दौरान कस्तो रह्यो तपाईँको आफ्नो त्यो लाइफ स्ट्रगल, तपाईँ कसरी स्मरण गर्न चाहनुहुन्छ? यति बेला जो अमेरिकामा आउन चाहने र अमेरिका आइसकेका, भर्खर अमेरिका आइसकेका मान्छेहरूलाई पनि एउटा प्रेरणाको विषय हुनसक्छ।
त्यही म पनि तपाईँको कामको सिलसिलामा म प्रोफेसनल रूपले नेपालमा इन्सुरेन्सको कुनै काम त मैले गर्थिनँ, तर यहाँ आइसकेपछि एउटा आफू सर्भाइभल गर्ने कुरा होइन, आफूलाई नलेजको कुरा गर्ने हिसाबले मैले न्युज पेपर पब्लिकेसन गरेँ अनि इम्प्लोइमेन्ट एजेन्सी पनि मैले चलाएँ।
हजुर हजुर
त्यसको अलावा तपाईँको मैले अनि रियल इस्टेटको पनि मैले काम गरेको थिएँ र अहिले आएर तपाईँको मैले इन्सुरेन्सको एउटा सबभन्दा ठुलो कम्पनी 160 वर्ष पुरानो न्युयोर्क लाइफ इन्सुरेन्स भन्ने एउटा कम्पनी छ, हो त्यो कम्पनीमा अहिले आबद्ध भएर
हो हजुर हो, निकै फेमस र यो अलिकति रिलायबल कम्पनी पनि मानिन्छ।
रिलायबल कम्पनी पनि मानिन्छ।
हजुर हजुर
अब त्यो कम्पनीमा अहिले एजेन्टको रूपमा म अहिले आबद्ध भएर बसिरहेको छु। अनि खास त्यो कुरामा इन्सुरेन्स भन्ने बित्तिकै हाम्रो एउटा मानसपटमा हाम्रो सोचमा के छ भने यो चाहिँ मृत्युपछि पाउने, मेरो बेनिफिसियरीले पाउने होइन, अथवा म पछिका मान्छेहरूले पाउने।
हजुर हजुर। नेपालमै पनि इन्सुरेन्सको बारेमा धेरै नेपालीहरू अहिले सचेत भइसकेका छन्। धेरै नेपालीहरूले नेपालमै पनि रहेका नेपालीहरूले बिमाहरू गरिरहेका हुन्छन्। यहाँ गर्ने अमेरिकाको बिमा पद्धति र नेपालको बिमा पद्धतिमा के भिन्नता हुँदो रहेछ?
भिन्नता भन्दा पनि तपाईँको पोलिसिजहरू, प्रडक्टहरू चाहिँ नेपालमा धेरै लिमिटेड छन् र तपाईँको त्यहाँ भएको इन्सुरेन्स कम्पनीको वारेन्टी अथवा त्यसपछिको तपाईँले पोलिसी लिइसकेपछि त्यो पोलिसी तपाईँको कन्फर्म हुन्छ होइन, त्यसको इन्स्योर्ड छ भन्ने कुरा चाहिँ हाम्रोमा नेपालमा चाहिँ त्यो ग्यारेन्टी छैन जस्तो लाग्छ मलाई।
हजुर हजुर
तर यहाँ कुरा गर्नु हो भने इन्सुरेन्सले को इन्सुरेन्स अर्को कम्पनी छ, यदि केही तपाईँले इन्सुरेन्स लिनुभयो भने पनि तपाईँको त्यो कम्पनी ब्याङ्क्रप्ट भयो, कोल्याप्स भयो, केही भयो भने पनि तपाईँले गर्नुभएको जुन इन्सुरेन्स छ त्यो चाहिँ तपाईँले पाउनुहुन्छ भन्ने कुरो यहाँ चाहिँ ग्यारेन्टी गर्छ।
हजुर हजुर हजुर
तर नेपालमा त्यो ग्यारेन्टी चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। र हामीहरूमा जुन पोलिसिजहरू जुन छन् त्यहाँ नेपालमा टर्म लाइफ पोलिसीहरू चाहिँ अलिकति बढी छ जस्तो लाग्छ।
हजुर
र खास गरी हामी जस्तो इमिग्रेन्ट्सहरूले इन्सुरेन्स चाहिँ तपाईँको अहिले देख्नुभयो नि, हामीहरू धेरै जसो मान्छेहरू जुन यहाँ छौँ अमेरिका बस्ने, एकाडेमिक लेभलमा काम गर्ने, वाल स्ट्रिटमा गर्ने होइन, तपाईँको अलिकता आफ्नै इन्टरप्रेनरहरू हुनेहरूको सङ्ख्या चाहिँ धेरै भयो भने 10% होला म्याक्सिमम भयो भने, नत्र 90% मान्छेहरू तपाईँको जब त नभनौँ, कामको त यहाँ अमेरिकामा भ्यालु हुन्छ होइन, तर उहाँहरूको जुन कामको अवस्था हेरेर हामीले जुन दुःख गरिरहेका छौँ त्यो अनुसारको दुःख चाहिँ हाम्रो छोराछोरीहरूले पनि नगरून्, उनीहरूको एजुकेसन स्मुथली जाओस्, उनीहरू राम्रोसँग खाना लगाएर बस्न सकुन् भन्ने हिसाबको ग्यारेन्टीको लागि हामीले चाहिँ यहाँ बस्ने जुन नेपालीहरू हामी छौँ, फर्स्ट इमिग्रेन्टहरू जुन छौँ नि, उहाँहरूले चाहिँ इन्सुरेन्स लिनु नै पर्छ जस्तो मलाई लाग्छ।
हजुर हो।
किनभने
नेपालमा एक खालको, म फेरि प्रसङ्गलाई जोड्छु, नेपालमा अहिले पनि एउटा लेभलले इन्सुरेन्सलाई, यो बिमा गर्ने कुरालाई चाहिँ एउटा अपरिहार्य चिज, एउटा आवश्यकताको रूपमा बुझिरहेको पनि पाइन्छ एउटा स्तरमा।
हजुर हजुर
तर पनि नेपालबाट डिबी चिट्ठा परेर अमेरिका आउनेहरू कैयौँ व्यक्तिहरूले यो इन्सुरेन्सलाई यो एकदम आवश्यक छ मेरो जीवनमा भन्ने ढङ्गले बुझिरह पाइँदैन क्या, किन होला?
होइन त्यही हो, तपाईँ हामीहरू अब अविकसित देशका नागरिक भएर होला होइन, त्यहाँ तपाईँको देशबारेमा अवेरनेस नभएर पनि हुनसक्छ होइन, गभर्मेन्टले त्यो अनुसारको तपाईँको एजुकेसन पनि दिएर नदिएको हुनसक्छ। तर त्यो गर्दाखेरि नै अब हाम्रो त्यस्तो सिस्टमै भएन। डिबी पढ्नुभयो, डिबी पढ्ने पनि ठुलो कुरा भयो, तर म कसरी सर्भाइभ गर्छु, मैले त्यहाँ गएर के गर्ने, कसो गर्ने, कुन स्किल मलाई चाहिन्छ भन्ने कुरा त्यो अवेर कसैले पनि उहाँहरूलाई गराउँदैन। त्यसले गर्दा अब यहाँ आउँछ कोही मान्छेहरू, उहाँ अलिकति डिप्रेसनमा जाने साथीहरू पनि हुनुहुन्छ कतिजना होइन, डिबी त पऱ्यो तर अमेरिकामा आइसकेपछि अनि कसरी सर्भाइभ गर्ने त?
हजुर, हो,
त्यस्तो साथीहरू म के भन्न चाहन्छु भने सबभन्दा पहिला आउनुहोस्, काम खोज्नुहोस्, काम गर्नुहोस्, त्यसपछि काम गर्ने कि श्रीमान हुन्छ कि श्रीमती हुन्छ होइन, कि दुईजना काम गर्नुहुन्छ भने पनि एकजनाले एउटा इन्सुरेन्स लिनुहोस्, जसले गर्दाखेरि उहाँहरू केही भइहाल्यो भने होइन, त्यसले गर्दा अरू सबै साथीहरू, हाम्रो संस्थाहरू अहिले तपाईँको हामीले पहिला 30-40 हजारको सङ्ख्यामा भन्थ्यौँ नेपाली, तपाईँकै रेकर्ड अनुसार अहिले हामी लगभग 2.5 लाख पुगिसक्यौँ।
हजुर, हजुर, हो।
2.5 लाखमा तपाईँको अब महिनामा केही न केही एकजना दुईजना एक्सिडेन्टमा पर्नुहुन्छ, के हुन्छ, उहाँहरूलाई संस्थाले कति सपोर्ट गर्न सक्छ त? त्यो हिसाबमा भन्नुभन्दा पनि एउटा तपाईँले महिनामा 100 रुपियाँ बचाउनु भयो होइन भने पनि तपाईँले 2 लाख 3 लाखको इन्सुरेन्स गर्न सक्नुहुन्छ। त्यो इन्सुरेन्स गर्दाखेरि तपाईँको बच्चाहरू त सर्भाइभ भयो नि, तपाईँ पछिको मान्छेहरू त राम्रोसँग बाँच्न सक्नुहुन्छ नि, उहाँको एजुकेसन, बच्चाको एजुकेसन पुरा हुनसक्छ नि। त्यो हिसाबले हामीले लिनुपर्छ। त्यो एउटा चाहिँ नि बेनिफिट्सको कुराहरू, इन्सुरेन्स भनेको दिने मात्रै होइन, मेरो बेनिफिट्स पनि छ, मलाई इन्स्योर गर्ने कुराहरू हो, आफूलाई इन्स्योर गर्ने कुरा हो। त्यो कुरा चाहिँ नि हामीहरूले बुझ्नु चाहिँ अति आवश्यक छ। यो कुरा चाहिँ अमेरिकामा छ।
नेपालबाट डिबी चिट्ठा परिसकेपछि मान्छेहरू अमेरिकामा आइसकेपछि यहाँ अत्यावश्यक चिजहरू, सोसल सेक्युरिटीका कुराहरू, स्टेट आइडीका कुराहरू, ग्रिन कार्ड आउने कुराहरू, त्यसको लागि जति अवेर छन्, अमेरिका आइसकेपछि एउटा इन्सुरेन्स पनि गर्नुपर्छ है भन्ने तरिकाले चाहिँ अलिकति अवेर देखिँदैनन्।
हजुर,
किनभने इन्सुरेन्स नगरेको खण्डमा डक्टरको महँगो फी तिर्नुपर्नेदेखि लिएर विभिन्न खालका झन्झटहरू हुन्छ। त्यो अवेरनेस नेपालमै हुनु कतिको जरुरी लाग्छ यहाँलाई, यहाँ आउनुभन्दा अगाडि?
राम्रो धेरै राम्रो उ गर्नुभयो, प्रश्न गर्नुभयो किशोरजी। खास त यो यस्तै भने मैले पनि तपाईँको जति पनि डिबी लटरी पढ्ने आउने मान्छे साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई म के भन्न चाहन्छु भने जानुहोस्, यसबारेमा बुझ्नुहोस् होइन, कन्सल्टेन्ट अमेरिकन एम्बेसीमा जान सक्नुहुन्छ, अथवा यसको लागि त नेपाल गभर्मेन्टले पनि ल यो उहाँहरू जाँदै हुनुहुन्छ भन्ने हिसाबले अमेरिकन गभर्मेन्टसित मिलेर केही एउटा त्यस्तो होइन, अब अमेरिका आउनुभन्दा अगाडि त्यहाँका साथ नेपाली जनताहरूले के के उ पर्छ होइन, डिबी लटरी विन गर्ने मान्छेहरूलाई के के असुविधा हुनसक्छ, जस्तो सोसल सेक्युरिटीको कुरा आउँछ, वर्क अथोराइजेसनको कुराहरू आउँछ, उहाँहरू त लिगल्ली यहाँ आउनु खोज्नुभएको हो नि, तर उहाँहरूलाई जाने बाटोहरू थाहा हुँदैन।
हजुर, हजुर, हो, हो, हो।
त्यस्तो हिसाबमा चाहिँ मैले कति साथीहरूलाई सहयोग पनि गरेको छु, यहाँ आउनुहुन्छ होइन, त्यसको बारेमा कसरी जाने के गर्ने भन्ने कुरामा। तर त्यो नै कुराहरू यदि नेपालमा यदि अवेर गराइदिएको खण्डमा त्यो असाध्यै राम्रो हुन्थ्यो। त्यसको लागि अब कताबाट पहल गर्ने हो, के कुरा हो होइन, त्यो कुरा त
अहिले एबिसी टेलिभिजन मार्फत यो कार्यक्रम हेरिरहनुभएका जो डिबी लटरी पनि परेको होला, उहाँहरूमध्ये कतिपयलाई, उहाँहरू अमेरिका आउँदै पनि हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
सबभन्दा पहिला तपाईँहरू सबैलाई डिबी लटरी परेकोमा त म बधाई पनि दिन चाहन्छु होइन। आउनुहोस्, अब एउटा ड्रिम हुन्छ, त्यो तपाईँको ड्रिम पुरा हुँदैछ, तर त्यो ड्रिम पुरा भयो भन्दैमा तपाईँको सबै कुरा पूर्ण भएको मानिँदैन। त्यसले गर्दा यदि तपाईँ यहाँ आउन चाहनुहुन्छ भने त्यहाँ नै अहिले तपाईँ हुनुहुन्छ, स्किल ट्रेनिङ गर्ने कोसिस गर्नुहोस्, जसले गर्दाखेरि यहाँ स्किल बिना तपाईँलाई सर्भाइभ गर्न गाह्रो छ होइन।
हजुर,
यदि तपाईँ एकाडेमिक क्वालिफाइड हुनुहुन्छ भने त्यो त्यहाँको एकाडेमिक क्वालिफिकेसनले तपाईँलाई यहाँ जब पाउन पनि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि सबभन्दा ठुलो मेन कुरा म त्यहाँ गएर कसरी सर्भाइभ गर्ने भन्ने कुरामा म यो काम गर्न सक्छु भनेर एउटा स्किल लिएर आउनुहोस्, त्यो नै सबभन्दा ठुलो कुरा हो। र तपाईँहरूलाई केही आवश्यकता छ, तपाईँ यदि न्युयोर्कमा आउँदै हुनुहुन्छ भने म पनि एउटा
इन्सुरेन्स कतिको आवश्यकता हुन्छ उहाँहरूलाई पनि त्यो छोटकरीमा बताइदिनुहोस् न।
यदि इन्सुरेन्स भन्ने बित्तिकै तपाईँको अब कुन किसिमको इन्सुरेन्स प्रोडक्ट लिने हो होइन, लाइफ इन्सुरेन्स लिने हो कि होल लाइफ लिने हो, टर्म लाइफ लिने कि होल लाइफ लिने भन्ने मेन खास त्यो कुराहरू छ होइन।
हजुर हजुर
त्यसको अरू प्रोडक्टहरू त थुप्रै नै छन्। अनि पहिला काम पाउनु पऱ्यो, काम भइसकेपछि तुरुन्तै लिनुहोस् भन्नु त म चाहदिनँ, तर आउनुहोस्, पहिला आफ्नो पेपर बनाउनुहोस्, जबले एउटा सेटल हुनुहोस्, त्यसपछि तपाईँको आफ्नो बजेट अनुसारको अहिले सुरुमै एउटा इन्सुरेन्स लिनुभयो भने त्यो इन्सुरेन्सलाई तपाईँले पछि गएर बढाउन पनि सक्नुहुन्छ। तर इन्सुरेन्स हुनुभयो भने तपाईँलाई के लाग्छ भने मनमा मैले इन्सुरेन्स लिएको छु, मेरो बालबच्चाहरू म पछिका मान्छेहरू राम्रोसँग सर्भाइभ हुन सक्छन् यदि म केही भइहालेँ भने होइन। गड फरबिड त्यो त न, त्यो त इट्स होइन, त नेचुरल चिज हो, जो पनि तपाईँको बाँचिराख्दैन, केही कुनै पनि बेला हामी मर्न सक्छौँ।
हजुर
त्यस्तो अवस्थामा चाहिँ हामी अलिकति प्रिकसन चाहिँ लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दा म जति पनि डिबी पढेर साथीहरू हुनुहुन्छ बुझ्नुहोस् होइन, र यदि न्युयोर्कमा आउँदै हुनुहुन्छ भने उहाँलाई न्युयोर्कमा welcome छ, केही पऱ्यो भने होइन, कुनै समस्याहरू छ अथवा त्यस तपाईँको सोसल सेक्युरिटीको बारेमा अथवा यही इन्सुरेन्सको बारेमा यहाँ हाम्रो किशोरजी मार्फत तपाईँहरू मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर
त्यसको लागि तपाईँलाई कुनै पनि बेला welcome छ। म तपाईँ कुनै पनि संस्थामा लागेको त छैन होइन किशोरजी, खास कुरो एउटा एनआरएनको एउटा साधारण मेम्बर भएको हुनाले होइन।
हजुर हो, अवश्य पनि कुनै समस्या परेको खण्डमा तपाईँहरूले सहयोग पनि गरिरहनु भएको छ। जो न्युयोर्कमा रहनुभएका नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग पनि गरिरहनु भएको छ। हामी कुराकानीको प्रसङ्गलाई एकैछिनमा फेरि जोड्छौँ, त्योभन्दा पहिले पालो भएको छ छोटो विश्रामको। विश्रामपछि फेरि आउनेछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम टक अफ the टाउनमा छौँ र हामी कार्यक्रम टक अफ the टाउनमा एकजना अमेरिकाको न्युयोर्कमा रहनुभएका समाजसेवी तथा व्यवसायी विश्व शाहज्यूसँग कुराकानी गर्दैछौँ। यो नेपालमा इन्सुरेन्स लिइसकेका व्यक्ति अमेरिकामा आइसकेपछि इन्सुरेन्स लिँदाखेरि केही समस्या हुन्छ या हुँदैन, अथवा नेपालमा रहिरहेको इन्सुरेन्सलाई कायम गर्न सक्छन् या सक्दैन?
ए होइन, तपाईँको इन्सुरेन्स लिइसकेपछि तपाईँको यहाँ बस्ने व्यक्तिले तपाईँको नेपाल गए तापनि केही फरक पर्दैन। नेपालमा इन्सुरेन्स लिइराख्नु भएको छ भने पनि त्यहाँको प्रिमियम तिरिराख्नु भए पनि हुन्छ होइन।
हजुर
तर तपाईँको कुरा किन इन्सुरेन्स भन्ने कुरा यहाँ लिएँ उहाँ लिएँ भन्ने कुरा होइन, त्यो आफ्नो लागि हो, आफ्नो पैसा हो, त्यो अरूको पैसा भने आफ्नो पैसा हो। म कसरी सेक्योर हुने आफ्नो भविष्यको लागि, आफ्नो भविष्य सुरक्षित गर्नको लागि लिइने चिज हो।
हजुर
त्यसले गर्दा नेपालमा लिइराख्नु भएको छ र तपाईँको बजेटले भ्याउँछ भने त्यसलाई कन्टिन्युसन गर्नुहोस् होइन। त्यसपछि अब छैन भने यहाँ आइसकेपछि विकसित मुलुकमा तपाईँ अमेरिकामा हुनुहुन्छ, इन्सुरेन्स भन्ने कुरा असाध्यै इम्पोर्टेन्ट कुरा छ होइन।
हजुर
त्यसको लागि तपाईँ आउनुहोस्, आउने बित्तिकै भोलिपल्ट लिनुहोस् भन्न खोजेको होइन, तर आइसकेपछि तपाईँ पहिला जब खोज्नु पऱ्यो, आफू सर्भाइभ हुनु पऱ्यो र आफ्नो बजेट अनुसारको इन्सुरेन्स गर्ने भने
हजुर। ठुलो देशमा ठुलै कुरा भने जस्तो फेरि अमेरिकाको सन्दर्भमा अलिकति ठुलो बजेटको इन्सुरेन्स हुन्छ होला नि त।
हजुर।
नेपालमा 1-2 लाखका 2-4 लाखका इन्सुरेन्सका कुराहरू हुन्छन्, यहाँ कस्तो हुन्छ?
ए होइन, त्यस्तो कुरा खास केही छैन हेर्नुहोस् होइन।
हजुर
यहाँ 25,000देखि लिएर मिलियन तपाईँको अब 2 मिलियन 3 मिलियन जति पनि तपाईँको लिन सकिन्छ होइन। 25,000 $24,000देखि लिएर जति पनि हुन्छ त्यो एमाउन्टमा, त्यो त आफ्नो बजेट हेर्नु पऱ्यो कि तपाईँले कति गर्नु, कतिको तपाईँको इन्कमले तपाईँलाई सर्भाइभ हुन पुग्छ होइन, त्यो हिसाबले र कतिको बजेटले मैले प्रिमियम तिर्न पुग्छु, तिर्न सक्छु भन्ने कुरा चाहिँ आफूले विचार गर्नुपर्ने कुराहरू हो कि तपाईँको।
हजुर हजुर
अब एकैचोटि यहाँ कति साथीहरू यहाँ हुनुहुन्छ, नेपाली साथीहरू, उहाँहरूले मिलियन डलरको इन्सुरेन्स गर्नुपर्छ, यहाँ सानो सानो व्यापार गर्नुहुन्छ, तर त्यसको प्रिमियम नै तपाईँको 2,000 3,000सम्म पनि पुग्छ होइन।
हजुर।
अब तपाईँ प्रोफेसनल हुनुहुन्न, एकाडेमिक कुनै जब गर्नुभएको छैन होइन भने उहाँले एक महिना त तिर्नुहुन्छ होला, 2 महिना तिर्नुहुन्छ, तर पछि गएर कसरी तिर्ने त प्रिमियम होइन भन्ने बेलामा त मान्छेले एजेन्टहरूले भन्लान् ए म चाहिँ 1 मिलियन डलरको मैले इन्सुरेन्स, तर त्यसको प्रिमियम तिरेन भने त त्यो त क्लास भयो नि त होइन, त्यसको तपाईँको इन्सुरेन्स लिनु र नलिनुको मतलब भएन। त्यसले गर्दा म के भन्न चाहन्छु भने आफ्नो बजेट अनुसारको इन्सुरेन्स चाहिँ लिनुहोस्। जसले
अलिकति के पनि सुन्ने गरिन्छ भने, सुन्नमा आएको हुन्छ भने इन्सुरेन्सका एजेन्टहरूले आफ्नो इन्सुरेन्स बिकाउनको लागि यो यो सुविधा छ, यस्तो छ उस्तो छ भनेर मान्छेहरूलाई चाहिँ आकर्षित गर्ने, तर पछि चाहिँ आफूले सोचे जस्तो नहुने गरे हुने खालको समस्याहरू, त्यस्तो खालको गुनासाहरू पनि सुनिने गर्छन्। वास्तविकता चाहिँ के हो यति बेला बताइदिनुहोस् न।
खास त्यही हो भने त्यो नलेज तपाईँको जुन हुन्छ इन्सुरेन्स सम्बन्धी नलेज कम,
इन्सुरेन्स गर्नुभन्दा अगाडि चाहिँ के कुरामा ध्यान दिने सर्वसाधारणले?
सबैभन्दा ठुलो कुरा त तपाईँको आफ्नो फाइनेन्सियल निडको कुरा हुन्छ होइन। म तपाईँले कति कमाउनुहुन्छ, र कति कमाएपछि कति सेभ गर्न सक्नुहुन्छ र अति म केही भइहाल्यो भने मलाई मन्थली कति पैसा चाहिँ आवश्यकता पर्दछ भन्ने कुराहरू आफूले बुझेको हुनुपर्छ। कोही एजेन्टले त सकेसम्म ठुलो एमाउन्टकै इन्स्योर गरोस् भन्ने चाहन्छ नि, किनभने त तपाईँको एजेन्ट भनेको पनि उसलाई कमिसन आउने चिज कुरा हो। त्यसले गर्दाखेरि कुरा के हुन्छ भने इन्स्योर गर्ने मान्छेले मेरो बजेट के छ त भन्ने कुरा बुझ्नुपर्छ र यो एजेन्टहरू आएर यो सेभिङ एकाउन्टमा राखे जस्तो हो, यो ब्याङ्कमा राखे जस्तो हो, यो भन्ने टोटल डिफ्रेन्ट के।
हजुर।
तपाईँको इन्सुरेन्स भनेको आफ्नो लागि हो, कति सानो कुनै कुराले भन्दाखेरि सेभिङ एकाउन्टमा राखे जस्तो हो भन्ने बुझिन्छ, तर त्यो चाहिँ होइन, ब्याङ्कमा राखे जस्तो होइन।
हजुर।
यो तपाईँको यसमा निकाल्न पनि पाउँछ होइन, तर यसको पोलिसी प्रोडक्टहरू डिफ्रेन्ट डिफ्रेन्ट छन् होइन। त्यो हिसाबले चाहिँ त्यो कुरामा मैले कस्तो खालको लिने भनेर इन्स्योर गर्ने मान्छेले जान्नु चाहिँ अति आवश्यकता छ।
यदि इन्सुरेन्स गरेको व्यक्ति अमेरिका छोडेर पछि नेपाल फर्किनु पर्यो, 5 वर्ष 6 वर्ष भइसकेपछि ऊ नेपाल जानु पर्यो, नेपाल गएर बस्न मन लाग्यो भने उसले त्यो कन्टिन्यू गर्न सक्छ या सक्दैन?
हजुर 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 सक्छ, होइन, त्यस सक्छ।
के छ प्रावधान?
तपाईँको जुनसुकै ठाउँमा यहाँ इन्स्योर गरेको व्यक्तिले नेपाल जुनसुकै ठाउँमा गएर पनि उसले प्रिमियम दिन सक्ने उसको बजेट छ भने एउटा ब्याङ्क एकाउन्ट दिने हो।
हजुर।
ब्याङ्क एकाउन्ट कम्पनीलाई I'm like going back to Nepal अथवा कुनै पनि ठाउँमा भन्नुभयो भने त्यहाँ एउटा ब्याङ्क एकाउन्ट दिइसकेपछि त्यो ब्याङ्कले त्यो तपाईँको आफ्नो इन्सुरेन्स कम्पनीमा प्रिमियम चाहिँ उसले निकाल्न मिल्छ, दिन मिल्छ।
हजुर।
तर अब तपाईँको उनी जानुभयो, नेपाल जाने प्लानै हुनुहुन्छ अथवा तपाईँको कुनै पनि यहाँ स्टाटसको इन्सुरेन्स लिनेमा कुनै प्रब्लम छैन कि, बुझ्नु भएन। त्यसले गर्दा त्यस्तो व्यक्तिहरूले तपाईँ होल लाइफ लिनुभन्दा पनि टर्म लाइफहरू छन् होइन।
ग्रिन कार्ड चाहिँ चाहियो एटलिस्ट।
होइन, ग्रिन कार्ड पनि चाहियो भन्ने पनि छैन होइन, तर तपाईँको म विलिङली यहाँ बस्न चाहन्छु, काम गर्न चाहन्छु, तर मलाई इन्सुरेन्स चाहियो भन्यो भने इन्सुरेन्स लिन चाहिँ पाइन्छ।
मानौ सुरुमा आफूले नबुझेर कुनै कम्पनीबाट इन्सुरेन्स लियो, पछि त्यो कम्पनीको इन्सुरेन्स चित्त बुझेन भने ट्रान्सफर गर्न पाउँछ पाउँदैन, के हुन्छ त्यस्तो प्रावधान?
ट्रान्सफरको लागि त्यो पनि गर्न पाउँछ होइन, कुनै त्यो तपाईँको ऊहरू छ होइन, त्यो लिगल प्रोसेस प्रावधान छ।
केही प्रावधानहरू छ?
त्यसलाई तपाईँले मलाई चाहिँ यो पोलिसी मन परेन अथवा यो एजेन्ट मन परेन, कम्पनी के मन परेन भन्ने एउटा रिटर्न तपाईँको एप्लिकेसन लेखेपछि अनि उहाँले चाहिँ चेन्ज गर्न पाउनुहुन्छ। तर त्यो गर्दैमा उहाँ कति कम्पनीले तपाईँको भइरहेको इन्सुरेन्सलाई तपाईँको ट्रान्सफर गरिदिन्छ, कतिले तपाईँको त्यो कोल्याप्स हुन्छ, त्यो इन्सुरेन्स तपाईँसँग रहँदैन, तपाईँले नयाँ चाहिँ नि इन्सुरेन्स पोलिसी नै यसो लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पहिला त्यही सबभन्दा पहिला कुरा इन्सुरेन्स लिनुपर्छ। तर लिनुपर्छ भन्दा पनि जसले पाए जसले जे भन्यो भन्दैमा त्यसमा दौड्नु बुझेर मात्र लिनुपर्छ।
बुझेर मात्रै लिनु पर्यो, राम्रो कम्पनीबाट, रिलायबल कम्पनीबाट लिनु पर्यो भन्ने यहाँको भनाइ।
हजुर हजुर।
हामी कार्यक्रमको नितान्त अन्त्यमा आएका छौँ। नेपालमै रहनुहुने आम दर्शकहरू, आम नेपालीहरू जो नेपालमै रहेका कम्पनीहरू मार्फत पनि इन्सुरेन्स गराउन चाहनुहुन्छ या विश्वका कुनै पनि देशमा रहनुभएका नेपालीहरू उहाँहरू आफ्नो देशमा सम्बन्धित देशमा कम्पनीहरूसँग इन्सुरेन्स गराउन चाहनुहुन्छ या अमेरिकामा रहनुभएका नेपालीहरू अमेरिकामा कुनै कम्पनी मार्फत इन्सुरेन्स गराउन चाहनुहुन्छ, उहाँहरूलाई के सुझाव दिनुहुन्छ इन्सुरेन्सको महत्त्वबारे?
अब इन्सुरेन्स भन्ने बित्तिकै त्यो अरूको लागि होइन, आफ्नो लागि नै हो होइन। त्यसले गर्दाखेरि यो इन्सुरेन्स भन्ने बित्तिकै मेरो मृत्युपछि मेरो बेनिफिसियरीले पाउने चिज होइन।
हजुर हजुर
इन्सुरेन्स तपाईँको आफ्नै लाइफमा रिटायरमेन्टको पनि एउटा कुरा हुन्छ, तपाईँ कतिसम्म काम गर्न सक्नुहुन्छ। तपाईँ अहिले 10 वर्ष 20 वर्ष कति म आफ्टर 20 इयर्स म चाहिँ रिटायर हुन्छु, म कसरी सर्भाइभ हुने भन्ने कुराहरू पनि आउँछ।
हजुर
त्यसले गर्दाखेरि धेरै प्रोडक्टहरू छन् होइन।
हजुर
त्यो प्रोडक्टहरू आफूलाई कुन चाहिँ सुटेबल हुन्छ त्यो कुरा चाहिँ विचार गरेर इन्सुरेन्स चाहिँ लिनुपर्छ होइन। हामी जस्तो यो नेपालमा के हुन्छ भने इन्सुरेन्स लियो तर आफ्नो जब हुँदैन, बिजनेस तपाईँको दायाँ हुनसक्छ होइन, त्यसले गर्दा गाह्रो हुन्छ।
हजुर
तर यहाँ चाहिँ तपाईँको विदाउट जब, तपाईँ आज जब गर्नु भएन भने भोलि तपाईँलाई सर्भाइभ गर्नु गाह्रो हुन्छ। त्यसले गर्दा most people have the job होइन, तर जस्तो सुकै सानो त्यो ठुलो भए पनि जब त हुन्छ नै। त्यो हिसाब भएको हुनाले तपाईँको आफ्नो म यतिसम्म चाहिँ नि गर्न बजेटले म प्रिमियम तिर्न सक्छु भन्ने हिसाबले चाहिँ इन्सुरेन्स चाहिँ नि लिनुभयो भने त्यो चाहिँ राम्रो हुन्छ र त्यो चाहिँ लिनु नै पर्छ भन्ने मैले सोचेको छु।
हजुर बुझेर राम्रो कम्पनीबाट लिनु पर्यो जो जहाँ भए पनि।
हजुर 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 हजुर।
धन्यवाद विश्व शाहजी, कार्यक्रममा आइदिनु भयो। न्युयोर्कको एउटा व्यस्तताका बावजुद पनि यहाँ आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद किशोरजी। व्हाइट हिमाल टेलिभिजनले जुन न्युयोर्कमा यस्तो बिजी सहरमा तपाईँहरूले एउटा नेपाली बेसलाई मानेर जुन एउटा टेलिभिजन सञ्चालन गर्नुभएको छ त्यो अति नै सराहनीय कुरा छ। म पनि पहिला एउटा मिडियाको प्रोड्युसर एडिटर भएको हुनाले मलाई पनि थाहा छ कति गाह्रो छ भन्ने कुरामा।
हो,
त्यो गाह्रोको बावजुद पनि तपाईँहरूले जुन यसरी सञ्चालन गरिराख्नुभएको छ अति नै राम्रो कुरा हो। तपाईँहरूको प्रगतिको म कामना गर्दछु।
धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, हामीले आजको कार्यक्रम टक अफ the टाउनमा अमेरिकाको न्युयोर्कमा विगत एक दशकदेखि रहनुभएका नेपाली समाजसेवी तथा व्यवसायी विश्व शाहज्यूसँग कुराकानी गऱ्यौँ। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? हामी सल्लाह सुझाव र प्रतिक्रियाको पनि अपेक्षा गर्दछौँ। आजका लागि भने कार्यक्रम टक अफ the टाउनको यो श्रृङ्खला यही अन्त्य हुन्छ। कार्यक्रमबाट म किशोर पन्थी बिदा हुन्छु। नमस्ते।